नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनान। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार चुनावी मात्र नभई सुशासनका लागि पनि बनेको बताएकी छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सिंहदरबारमा मंगलबार कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार तयार भएको बताएकी हुन्। अहिलेको सरकार सुशासनको माग राखेर भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार भएको उनको भनाइ छ। सरकारले नियमित सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको दावी गर्दै प्रधानमन्त्री कार्कीले जेनजीका माग र अपेक्षा बमोजिमको आशातीत उपलब्धि हासिल हुन समय लाग्ने भए पनि भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार तयार रहेको बताए। भ्रष्टाचार नियन्त्रणका लागि राज्यका स्थापित संयन्त्र क्रियाशील भइसकेको उल्लेख गर्दै उनले चालिएको कदमबाट आत्तिएर कतिपय प्रत्यक्ष वा परोक्ष रूपमा धम्की दिएको दावी समेत गरिन्। प्रधानमन्त्री कार्कीले आफूहरू कसैको धम्कीबाट नडराउने जिकिर गरिन्। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित निकायका पदाधिकारी र राष्ट्रसेवकहरूलाई कति पनि विचलित नभई निर्धक्कसँग आफ्नो व्यावसायिक स्वतन्त्रता उपयोग गरी अघि बढ्न निर्देशन दिएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले नेपालमा अब सक्रिय राजतन्त्र सम्भव नरहेको बताएका छन्। राप्रपाले काठमाडौँमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै महामन्त्री जबराले सक्रिय राजतन्त्रसँग आफूहरू सहमत नरहेको बताउँदै नेपालमा संवैधानिक राज संस्था जरुरी रहेको बताएका हुन्। यसबारे आफूहरूले राजासँग कुराकानी गरेर स्पष्ट पार्दै उनले नेपालीको छोराछोरीले देश चलाउने र अभिभावकको भूमिकामा राज संस्था रहने बताए। यसैगरी सभालाई सम्बोधन गर्दै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राप्रपाले पूर्ण राजतन्त्रको पक्षमा वकालत नगरेको दावी गरे। राप्रपाले सबैले एकताको प्रतीक मान्न सक्ने पृथ्वीनारायण शाहको वंशजलाई लोकतन्त्रको परिधिमा स्थान दिएर अघि बढ्नुपर्ने माग गरेको मिश्रको प्रश्नोक्ति थियो। राजनीतिभन्दा माथि रहने संस्था राज संस्था नै रहेको उल्लेख गर्दै सबै जात जाति, भाषाभाषी, धर्म संस्कृतिका मान्छेले मान्ने संस्था राज संस्था नै रहेको मिश्रको दावी थियो। आधुनिक शक्तिको प्रतीकका रूपमा राजनीतिक दलहरू रहनुपर्ने पनि बताउँदै राजनीतिक दलहरूले राज्य नै क्षयकृत हुने गरी गल्ती गरेको आरोप समेत मिश्रले लगाए। सभालाई सम्बोधन गर्ने क्रममा राप्रपाका नेताहरूले अब ठूलो हृदय गरेर सबैलाई समेट्ने सरकार बनाउनु पर्नेमा जोड दिएका थिए। आगामी चुनावमा समानुपातिकतर्फ चुनाव लड्न 67 दलले दल दर्ताको निवेदन दिएका छन्। निर्वाचन आयोगले समानुपातिकतर्फ चुनाव लड्नका लागि दल दर्ताको निवेदन दिने समय आजसम्म तोकेको छ। 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा समानुपातिकतर्फ निर्वाचन लड्न चाहने दलले यही मङ्सिर 21 गतेदेखि आजसम्म दल दर्ताको निवेदन दिनुपर्ने कार्यतालिका छ। कार्यतालिका अनुसार पहिलो दिन 33 दल र दोस्रो दिन 34 दलले निवेदन दिएका छन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गर्ने आयोगको कार्यतालिका छ। आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय छ। प्रारम्भिक सूची माघ 4 गते प्रकाशित गर्ने तालिका छ। प्रारम्भिक सूची उप दावी विरोध र उजुरीको छानबिन गरी माघ 20 गते बन्द सूचीको अन्तिम प्रकाशन हुनेछ। प्रतिनिधि सभाको 275 सदस्यको चयन प्रत्यक्ष र समानुपातिक गरी दुई प्रणालीबाट हुनेछ। प्रतिनिधि सभामा 165 सदस्यको प्रत्यक्ष र बाँकी 110 सदस्यको चयन एक समानुपातिक प्रतिनिधित्वद्वारा गरिने व्यवस्था छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यतालिका छ। यसैबीच निर्वाचन आयोगले तोकेको जरिवाना नतिर्ने राजनैतिक दलको चुनाव लड्ने सम्बन्धी निवेदन खारेज भएको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा भएका त्रुटि सच्याउन एउटै वडाभित्र मतदान स्थल परिवर्तन गर्नका लागि यही मङ्सिर 26 गते शुक्रबारसम्मको समय सीमा तोकेको छ। आयोगले दावी विरोध प्रयोजनका लागि मतदाता नामावली सार्वजनिक गर्दै अनलाइनबाट निवेदन दिन सकिने जनाएको छ। आयोगका अनुसार तोकिएको समयभित्र मतदाताले आफ्नो विवरण रहेका त्रुटि सच्याउन, नामावलीबाट नाम हटाउन तथा दावी विरोध गर्न सक्नेछन्। आयोगका अनुसार एउटै वडाभित्र आफूलाई पाएक पर्ने अर्को ठाउँमा मतदान स्थल सार्न चाहेमा पनि यसै अवधिमा निवेदन दिन सकिनेछ। कसैले झुटो विवरणका आधारमा नाम दर्ता गराएमा विरोधमा उजुरी दिन सकिनेछ। एउटै व्यक्तिको नाम एकभन्दा बढी ठाउँमा परेमा एक ठाउँमा मात्र राख्न आयोगले अनुरोध गरेको छ। मृतक वा नागरिकता त्याग गरेका व्यक्तिहरूको नाम हटाउन सूचना दिन पनि आयोगले भनेको छ। दावी विरोधका सबै प्रक्रिया पूरा भएपछि अन्तिम मतदाता नामावली प्रकाशन गर्ने आयोगको तयारी छ। मतदान स्थल छनौटका लागि अनलाइन सुविधा बढाउने उद्देश्यसहित आयोगले कतिपय मतदान स्थलहरूको पुनरावलोकन समेत गरेको छ। यसैबीच निर्वाचन आयोगले समानुपातिक चुनाव प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको समानुपातिक प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालय सोमबार आयोगको कार्यालय परिसरमा स्थापना भएको हो।
कुल 275 सदस्यीय प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना निर्वाचित हुने व्यवस्था छ। भौतिक पूर्वाधार, सहर विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले रुग्ण ठेक्का तोड्ने आफ्नो इच्छा भन्दा पनि बाध्यता भएको बताएका छन्। पूर्वाधार पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री घिसिङले ठेक्का तोड्ने आफ्नो इच्छाको विषय भन्दा पनि बाध्यता भएको बताएका हुन्। अब नबन्ने ठेक्का तोड्दै जाने चेतावनी दिँदै उनले रिजल्ट विदेशमा जानकै लागि ठेक्का तोड्नु परेको दावी समेत गरे। रिजल्ट दिन नसक्ने प्रोजेक्ट म्यानेजरलाई पनि कारवाही गरिनुपर्ने बताउँदै मन्त्री घिसिङले बजेट खर्च गराउने काममा अर्थ मन्त्रालय, विभागीय मन्त्रालयबाट समेत धेरै समस्या रहेकाले त्यसको समाधान खोजिनुपर्नेमा जोड दिए। मन्त्री घिसिङले निर्माण व्यवसायहरूमा पनि धेरै समस्या रहेको बताउँदै निर्माण व्यवसायीले धेरै कन्ट्र्याक्टरहरू जोइन्ट भेन्चरमा दिने गरेकाले परिणाममुखी काम हुन नसकेको दावी समेत गरे। नेपालमा अहिले लगानी सम्मेलन भन्दा पनि कन्ट्र्याक्टर समिट गर्न जरुरी रहेको र कन्ट्र्याक्टरको क्षमता वृद्धि नगरेसम्म आयोजनाहरूको प्रगति कमजोर भइरहने मन्त्री घिसिङको तर्क थियो। मन्त्री घिसिङले रुग्ण ठेक्का तोड्दा प्रतिशोध साधिएको भाष्य बनाउन नहुने स्पष्ट पारेका थिए। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले रुग्ण ठेक्का अन्त्य गर्नुभन्दा पनि व्यवस्थापनमा लाग्नुपर्ने बेला आएको बताएका छन्। पूर्वाधार पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष सिंहले रुग्ण ठेक्का व्यवस्थापनको नाममा ठेक्का अन्त्य गरिएको बताउँदै यी सबै काम प्रचारबाजीका रूपमा गरिएको दावी समेत गरे। अहिले पनि ठेक्काहरू रुग्ण हुन नदिने कारण खोजेर अघि बढाउनु पर्ने भन्दै उनले रुग्ण ठेक्का अन्त्यका नाममा राजनीति गर्न जरुरी नभएको जिकिर गरे। ठेक्का रुग्ण बनाउने जिम्मेवारी पात्र प्रमुख रूपमा राजनीतिक नेतृत्व भएको र राजनीतिक पार्टीहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजनालाई प्राथमिकता दिएका कारण आयोजनाहरू रुग्ण भएको उनको आरोप थियो। अध्यक्ष सिंहले रुग्ण ठेक्का रुग्ण हुन नदिन अहिलेको नागरिक सरकारले नै काम गर्न सक्ने बताउँदै अबको दिनमा ठेक्का रुग्ण हुन नदिन सरकारले प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिए। पूर्वाग्राही ढङ्गले रुग्ण ठेक्का तोड्न नहुने बताउँदै अहिले निर्माण व्यवसाय भिक्टिम हुने गरी ठेक्का तोडिएको र सरकारको यो कदमले निर्माण व्यवसाय नै धराशयी हुने अवस्थामा पुगेको उनको दावी थियो। नेपाल ट्रेड युनियन महासंघ जेफन्डका अध्यक्ष विनोद श्रेष्ठले इन्धनबाट चल्ने गाडीहरूलाई पछिल्लो समय विद्युतीय गाडीहरूले विस्थापन गर्दै जाँदा सयौं मजदुरलाई असर गर्न थालेको बताएका छन्। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको आयोजनामा भएको नेपालमा जलवायु परिवर्तन, श्रम बजारमा प्रभाव र न्यायोचित रूपान्तरणका लागि सरोकारवालासँगको सहकार्य विषयक गोष्ठीमा बोल्दै अध्यक्ष श्रेष्ठले इभी सवारी साधनहरूले इन्धनबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्दा अधिकांश मेकानिकहरू बेरोजगार बन्दै गएको बताएका हुन्। इभी गाडीहरू आउनु सकारात्मक भए पनि मजदुर पलायन हुन नदिन सरकारले प्रभावकारी कदम चाल्नुपर्नेमा अध्यक्ष श्रेष्ठले जोड दिए। जलवायु सम्बन्धी कतिपय कानुनहरूमा श्रमिकहरूको कुरा नसमेटिएको बताउँदै पुराना कानुनहरूलाई संशोधन गरेर श्रमिकका मुद्दा समेट्नुपर्नेमा श्रेष्ठको जोड थियो। सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई प्रभावकारी लागू गर्न सरकारले ट्रेड युनियनहरूसँग समन्वय गर्न समेत चुकिरहेको बताउँदै श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षालाई सरकारले अनौपचारिक क्षेत्रमा समेत प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बेलायत पुगेका छन्। बेलायत पुगेका राष्ट्रपति जेलेन्स्कीले डाउनिङ स्ट्रिटमा बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मनीका चान्सलर फ्रेडरिक मर्ससँग भेटवार्ता गरेका छन्। नेताहरूले फ्लोरिडामा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच सम्पन्न वार्ताका क्रममा तयार भएको हालैको युक्रेन शान्ति योजनाबारे छलफल गरेका थिए। बेलायतका प्रधानमन्त्री स्टार्मरले आफू र युक्रेनको साथमा रहेको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको रुससँगको युद्ध अन्त्य गर्न वार्ताका बेला युरोप, युक्रेन र अमेरिका बीच एकता आवश्यक रहेको बताएका छन्। केही कामहरू अमेरिकाको बिना गर्न नसक्ने र केही कामहरू युरोपको बिना गर्न नसक्ने भएकाले आवश्यक निर्णयहरू लिनुपर्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुससँगको युद्ध अन्त्य गर्ने अमेरिकी प्रस्ताव नपढेको आरोप लगाएपछि युक्रेनी नेता भोलोदिमिर जेलेन्स्की र युरोपेली सहयोगीहरूबीच लन्डनमा वार्ता भएको हो। मियामीमा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच केही दिनदेखि भएको वार्ता शनिबार कुनै स्पष्ट सहमति बिना सकिएको थियो। वार्ताको अन्त्यमा जेलेन्स्कीले थप वार्ताका लागि प्रतिबद्धता व्यक्त गरेको बताइएको छ। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL आजदेखि प्लेअफका खेलहरू सुरु भएका छन्। त्रिवी क्रिकेट मैदानमा जारी खेलमा विराटनगरले टस जितेर सुदूरपश्चिमलाई ब्याटिङको निम्तो दिएको छ। सुदूरपश्चिम रोयल्स अघिल्लो संस्करणको उपविजेता हो। यो खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ। तालिकाको तेस्रो स्थानमा रहेको काठमाडौँ गोर्खास र चौथोमा रहेको लुम्बिनी लायन्सले पनि प्लेअफमा स्थान बनाएका छन्। काठमाडौँ र लुम्बिनीले इलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। इलिमिनेटरमा भोलि अपराह्न 4 बजे काठमाडौँ र लुम्बिनी खेल्नेछन्। यसको विजेता र पहिलो क्वालिफायरमा पराजित भएको टोलीबीच दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा हुनेछ।
पहिलो र दोस्रो क्वालिफायरको विजेताले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। सोही कारण फाइनल सहित अबका 4 खेल दर्शकको चासोमा स्वाभाविक परेका छन्। दोस्रो संस्करणको एनपीएलको फाइनल खेल आउँदो शनिबार हुनेछ। लिग चरणका 28 खेलमा कुल 2 शतक र 35 अर्धशतक प्रहार भएको छ। शतक प्रहार गर्ने दुवै खेलाडी विदेशी हुन्। पोखरा एभेन्जर्सबाट खेल्ने इङ्ल्यान्डका एडम रोसिङटन र कर्णाली एक्सबाट खेल्ने स्कटल्यान्डका मार्क वाटले जारी सिजनमा शतक प्रहार गरेका हुन्। रोसिङटनको नाममा 2 अर्धशतक पनि दर्ज छ। बलिङतर्फ विराटनगर किङ्सको कप्तान सन्दीप लामिछाने 15 विकेट लिँदै शीर्ष स्थानमा छन्। बलिङतर्फ जारी सिजनमा एकमात्र ह्याट्रिक पुरा गर्ने खेलाडी काठमाडौँ गोर्खाजका साहब आलम हुन्। साहब जारी सिजनमा एकै खेलमा सबैभन्दा बढी विकेट लिने बलर पनि हुन्। उनले पोखरा विरुद्धको खेलमा 6 विकेट लिँदै ह्याट्रिक पनि पुरा गरे। एनपीएलको कुल 32 मध्ये लिग चरणको 19वटा खेल फ्लड लाइटमा भए। अबको 4वटा खेल पनि फ्लड लाइटमै हुनेछन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।